यहाँनिर पत्रकार सम्मेलन गर्ने भनिसकेपछि हामी आयौँ यहाँनिर होइन। अनि यहाँ हामी आउँदा चाहिँ सुरुमा दलित अभियन्ताहरूको हुँदै थियो, त्यतिखेरसम्म माहौल केही थिएन। अनि आएर बोल्नुभयो, सुरुमा मृतक परिवार बोल्नुभयो, मृतक परिवार बोलेर गएपछि सुदनजी आउनुभयो। अनि सुदनजी आएर बोल्दै गर्दाखेरि चाहिँ उहाँ एक्कासी भावुक भएर अब या के भएर होइन, उहाँले के भन्नुभयो, अब यो हाम्रो किशोर श्रेष्ठ पत्रकारले चाहिँ प्रश्न सोध्ने क्रममा अनि उहाँ जङ्गिँदै हुनुहुन्थ्यो क्या सुरुदेखि नै प्रश्न त, ए दाइ तपाईँले प्रश्न नसोध्नु, प्रश्न नसोध्नु भन्दै जङ्गिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि एक्कासी त्यो के प्रश्न गर्नुभएको थियो किशोर श्रेष्ठले, उहाँले के भन्नुभयो भने भएन भने हामी फेरि 6 महिनापछि अर्को आन्दोलन गर्छौँ, अर्को आगो लाउँछौँ भन्नुभयो क्या। अनि त्यसपछि पत्रकारहरू एक्कासी अब सबैले प्रश्न सोध्नु थालेपछि होइन, त्यहाँनिर हड्याङ बड्याङ हड्याङ बड्याङ माहौल फरक भयो, माहौल एकदमै फरक भएपछि अनि त्यसपछि म पनि यहाँ बाहिरबाट निस्केर यताबाट बसेँ होइन।
माहौल अलिकति फरक भयो।
म भिडियो लाइभ गरिरहेको थिएँ, अनि मैले सुरुदेखि नै देखिरहेको थिएँ त्यो जगल्टे यस्तो हातमा यो भएको एकजना त्यो एमालेको,
अस्तिको आन्दोलनको क्रममा रत्न पार्कमा पनि एक खालको चाहिँ त्यहाँ तनावपूर्ण स्थिति पैदा गर्ने व्यक्ति थिए।
हजुर हजुर त्यही व्यक्ति। अनि मैले उहाँलाई देखिरहेको छु, मैले लाइभ गरिरहेको थिएँ। अनि मेरो पनि अब क्यामेराहरू बचाउनु पर्ने थियो होइन, त्यो भएकोले मैले सुरुमा मेरो माइक चाहिँ कहाँ छ भनेर बुम माइक हेर्नु त, अनि म बुम माइक लिएर आउँदै थिएँ, त्यहाँ ढकला ढकल हुँदै थियो क्या, पत्रकार अभियन्ताहरू सबै ढकला ढकल हुँदै थियो। अनि त्यतिकैमा त्यसले एक लाताले हान्यो, त्यो कसलाई ठ्याक्कै एक्ज्याक्ट कसले हान्नु मलाई थाहा छैन, तर उहाँले एक लाते हान्नु भएपछि चाहिँ माहौल एकदमै त्यो बिग्रियो क्या।
ए उहाँले जेनजीहरूलाई वा त्यो पत्रकार सम्मेलन गर्न आएकाहरूलाई लात्तीले हान्नुभयो।
त्यसपछि अहिले हजुर पत्रकारलाई चाहिँ लाताले हानेको, क्यामेरामै चाहिँ लाताले हानेको चाहिँ मसँग लाइभ पनि छ होइन, मैले लाइभ गरिरहेको छु, त्यो लाइभमा एक्ज्याक्ट क्यामेरामै लाताले हानेको देखिन्छ होइन। अनि त्यो लाताले हान्दाखेरि चाहिँ मेरो यो यस्तो बुम माइक थियो, त्यसमा मैले डिजिआई माइक अड्काएको थिएँ होइन, त्यो डिजिआई माइकमा पनि लाताले हान्नुभयो कि उहाँले, मलाई खासमा मलाई लाताले हान्नुभएको होला, तर मलाई लाताले लागेन होइन। त्यो माइक, त्यो मेरो बुम माइक, तेर्साको बुम माइकमा लाताले लागेपछि अहिले मेरो डिजिआई माइक बिग्रियो होइन। अब क्यामेराको हालत के छ मलाई थाहा छैन होइन, अब म श्रम गरेर खाने मान्छे। अब त्यसरी उहाँसँग के रिस थियो, मलाई त्यसरी टार्गेट गरेर मलाई पनि हान्नुभयो, सुरुमा अर्कोलाई हान्नुभयो, त्यसपछि मलाई हान्नुभयो, त्यसपछि उहाँ बाहिर भाग्नुभयो। अनि हामीले यहाँनिर खेदाउँदै खेदाउँदै यता यो तलको बाटो खेदाउँदै खेदाउँदै लगेर होइन अहिले पुलिसको जिम्मा लगाइदिएको छौँ। अब पुलिसले के गर्नुहुन्छ, अब कानुनी राज छैन, अब हामीले कानुनका हातमा लगाइदिएछ। हामीले
भनेको यो पत्रकार सम्मेलनमा घुसपैठ भयो भन्ने लाग्छ तपाईँलाई?
एकदम घुसपेट भयो, यो प्रष्ट देखिन्छ, घुसपेट भएको देखिन्छ होइन। यो हजुर पत्रकार सम्मेलन भाँड्ने प्रयत्न भएको त्यति हो।
भाँड्ने प्रयत्न भयो पत्रकार सम्मेलन।
पत्रकार सम्मेलन पुरा रूपमा भाँड्ने तयारीकै साथ आउनु भएको थियो उहाँ साथीहरू होइन। अनि एक त फेरि हाम्रो सुदन गुरुङको ठुलो गल्ती छ, किनभने उहाँले त बोल्नै नहुने वर्ड बोल्नु भएको छ क्या। यत्रो यहाँ अहिले 52, अहिले 72 कतिजना भन्ने कुरा आएको छ, मऱ्यो भन्ने कुरा आएको छ होइन। अनि फेरि 6 महिना चाहिँ फेरि 72जना मार्ने, त्यो कुरो हुँदैन नि, पत्रकारसँग त्यस्तो कुरो गर्ने होइन नि। यो कानुनी राज नि, अब यहाँ कसरी मिलेर जाने भन्ने कुरो पो हुन्छ होला त होइन। हामीलाई भोलि पत्रकारहरूलाई कसरी मिलाएर जाने भन्ने कुरो पो हुन्छ होला त। उहाँले होइन भएन भने 6 महिनापछि चाहिँ हामी फेरि अर्को आएको जाने। यो कुरोले चाहिँ सबैभन्दा सुरुमा यो वर्डले चाहिँ आन्दोलन, यो अहिलेको पत्रकार सम्मेलन भाँडिएको हो।
हस्, thank you.
हस्, धन्यवाद।